नमस्कार, म प्रदीप भूषाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। भर्खरै सुस्मिताका ससुराले जेलमै के गरे यस्तो, सुस्मिताको हत्यामा संलग्न रहेका भनेर चारजनालाई पत्रकार सम्मेलन गरी हत्याराहरूलाई सार्वजनिक गरेको थियो। हत्याराहरूलाई सार्वजनिक गरे लगतै त्यहाँका स्थानीयहरूले चर्को नारा जुलुस लगाई हत्याराहरूलाई फाँसी दिनुपर्छ, अर्थात् हत्याराहरूलाई त्यही जेलमै मारिनुपर्छ, यानि कि जेलमै आजीवन जेलमै कुहाइनुपर्छ भन्दै चर्को नारा जुलुस लगाएका थिए। त्यहाँका स्थानीयहरूले के पनि भनेका थिए भने त्यस हत्याराहरूलाई फाँसी दिइयोस्, फाँसी दिए तापनि यिनीहरूलाई कम हुन्छ भन्दै आएका थिए र तपाईहरूले कारबाही दह्रो गर्नु भएन भने हत्याराहरूलाई यता बाहिर छोडिदिनुहोस्, हामी गर्छौँ यिनीहरूलाई कारबाही समेत भन्दै आइरहेका छन्। र जेलभित्र सुस्मिताका ससुराले प्रहरीलाई दिएको बयान तथा भनाइ अनुसार ती ससुराले सुस्मितालाई बलात्कार जस्ता घृणित क्रूर जस्ता प्रक्रिया भएकाले पनि यस्तो घटना हुन तथा पुग्न गएको भनेका छन्। र त्यस भनाइ जुन बलात्कारको समेत प्रयास भएको भनाइ ससुराले बयान तथा बाहिर्याउँदा कतिपय स्थानीयले के पनि आशंका गरेका छन् भने कतै यो बलात्कारको प्रयास भन्ने झुटो त होइन, कतै आफ्ना परिवार तथा छोरीहरूलाई बचाउनका लागि अब मैले मात्र हो हत्या गरेको पार्नका लागि त्यस्तो षड्यन्त्र रची बोलिएको त होइन भन्ने खबर पनि कतिपय स्थानीयहरूले राख्दै आइरहेका थिए। र अहिले यतिखेर त्यस घरमा भने ताला लगाइएका छन् त्यहाँका स्थानीय गाउँले बासिन्दाहरूले। र कतिपय त्यस घरलाई सुस्मिता र रूपेन्द्रको नाममा त्यस घरलाई चाहिँ नि एउटा वृद्धाश्रम खोलिनुपर्छ, वृद्धाश्रम बनाउनु पर्छ समेत भन्दै आइरहेका छन्। र त्यहाँका गाउँले स्थानीय बासिन्दाहरूले त्यस घर छेउको चोकको नाम समेत सुस्मिता चोक भनेर समेत राखिदिएका छन्। र फेरि फेरि पुनः यस्ता किसिमका घटनाहरू नघट्नका लागि भए तापनि एउटा नेपालमा गतिलो कानुनको व्यवस्था समेत राख्दै एउटा माग समेत राखेका छन्। र अहिले यतिखेर सुस्मितामा संलग्न भएका हत्याराहरूलाई जब प्रहरीले हेटौँडाका प्रहरीहरूले सार्वजनिक गरे त्यतिखेरमा प्रहरीहरू पनि एकदमै सहमतिमा, अर्थात् प्रहरीहरूलाई पनि वाह वाह जस्ताका तारिफहरू आइरहेका छन्। असली हिरो प्रहरी भनेर पनि त्यहाँका स्थानीयहरूले चाहिँ नि एउटा सम्मान व्यक्त समेत प्रहरीहरूलाई गरेका छन्, किनभने हत्यामा संलग्न रहेकालाई चाहिँ नि पत्ता पाइयो भनेर चाहिँ त्यहाँका प्रहरीहरूले चाहिँ नि एउटा जब पत्रकार सम्मेलन गरेर गर्नुभएको थियो, उहाँहरूलाई चाहिँ एउटा सम्मान हौसलापूर्वक चाहिँ नि उहाँहरूलाई सम्मान पनि त्यहाँका स्थानीयहरूले दिएका छन्। र यस्तो जुन क्रूरतापूर्वक घरकै परिवार सदस्यहरू मिलेर जुन यस्तो नकारात्मक घृणित एउटा सोच्नै नसकिने, एउटा पत्याउनै नसक्ने जस्तो घटना एउटा यस्तो घट्यो, यो घटनालाई लिएर अहिले धेरै मानिसहरूले चर्को आलोचनाहरू आइरहेका छन्। आखिर किन यस्तो भइरहेको छ त हाम्रो देश नेपालमा? र यस्तो हुन नदिन हामीले कस्तो सजाय, कस्तो कानुन ल्याउनु उपयुक्त होला त? धेरै मानिसहरूले के भनेका थिए भने हत्यामा संलग्न रहेकाहरूलाई फाँसीको सजाय दिइयोस्, तर हाम्रो नेपालमा फाँसीको सजाय भन्ने छैन। त्यस कारणले गर्दा चाहिँ नि झन् अझै बढी हाम्रो नेपालमा चाहिँ नि कानुनै अझै लुज भएको कारणले गर्दा नै यस्ता दिनदिनौ घटनाहरू घटिरहेका हुन् कि भनेर पनि स्थानीयहरूले बताएका छन्। र के पनि भनेका छन् भने हत्याराहरूलाई बाहिर छोडियोस् र हामी आफै तिनीहरूलाई के गर्नुपर्छ हामी गर्नेछौँ। स्थानीयले त भनेका छन् उनीहरूलाई फाँसीको सजाय दिए तापनि त्यो कम हुन्छ भनेका छन्। जसरी सुस्मितालाई तडपाई तडपाई मारेका थिए, हो त्यसरी नै उनीहरूलाई पनि तडपाई तडपाई मारियोस्, मर्न परोस् भनेर चाहिँ नि स्थानीयहरू जुन हेटौँडाका दिदीभाइ दाजुभाइ तथा दिदीबहिनीहरू, गाउँले छिमेकी बासिन्दाहरू, स्थानीयहरू मिलेर चाहिँ नि एकदमै चर्को नारा जुलुस लगाइरहेका थिए। र प्रहरीले जब हत्यारा चाहिँ नि जब हत्यारामा संलग्न रहेका भनेर चाहिँ जब घर परिवारहरू चाहिँ नि जब हिरासतमा आए, हिरासतमा आएपछि प्रहरी पनि लामो अनुसन्धान गरेर कसरी भयो त घटना, के कारणले भयो, यसमा संलग्न को को रहेका छन् त भनेर चाहिँ प्रहरीले चाहिँ नि हिरासतमा राखेर चाहिँ नि आफ्ना जुन सुस्मिताको घर परिवारहरू त्यताकालाई चाहिँ नि समातेर चाहिँ एउटा हिरासतमा राखेको थियो। हिरासतमा राख्दा चाहिँ नि अब सबैको बयान सुन्नुपर्छ, त्यतिखेर घटना हुनु अघि कहाँ थिए, कस्तो थिए, कस्तो अवस्थामा थिए, के के सम्बन्ध थियो, कस्तो व्यवहार थियो भनेर चाहिँ नि उनीहरूले अनुसन्धान गर्ने क्रममा चाहिँ प्रहरीले चाहिँ चारजना चाहिँ हत्यामा संलग्न रहेका भनेर चाहिँ नि जब पत्रकार सम्मेलन गरेर पुष्टि गर्यो त्यतिखेर चाहिँ नि अहिले चाहिँ नि एकदमै प्रहरीहरूलाई पनि एउटा राम्रो सफल भएकोमा, हत्यारा पत्ता लगाउन सफल भएकोमा स्थानीयहरूले पनि धन्यवाद ज्ञापनहरू दिइरहेका छन्, धन्यवादहरूको उयोहरू आइरहेको छ। असल प्रहरी असल देशको हिरो भनेर चाहिँ नि अहिले त्यस स्थानीयहरूले चाहिँ त्यो सुस्मिताको हत्याराहरू पत्ता लगाउने जुन प्रहरीहरू हुनुहुन्छ, टिमहरू हुनुहुन्छ, उहाँहरू चाहिँ धेरै राम्रो गर्नुभयो भनेर चाहिँ नि एउटा सम्मान व्यक्त गरेका छन्। र अब यस्तो घटना हुन नदिन हामीले कस्तो कदमहरू चाल्नु पर्ला त? सुस्मिताका ससुराले भनेका छन् कि सुस्मितालाई चाहिँ नि एउटा बलात्कारको जस्तो प्रयास जस्तो भएको कारणले गर्दा नि यदि यो घटना चाहिँ नि अन्त बाहिरहरू चाहिँ नि बाहिरमा लिक होला, अरूले थाहा पाउलान् भन्ने कुराले नि गर्दा चाहिँ नि उसको मनमा चाहिँ नि एउटा क्रूर अपराध जागेको कारणले गर्दा नि यो चाहिँ हत्या गरिएको भन्ने चाहिँ नि एउटा खुल्नमा आएको छ। जब प्रहरीले खुलाउनु भयो त्यतिखेर चाहिँ त्यो पनि एउटा खुल्न आयो। तर कतिपयले के भनेका छन् भने कता यो झुटो पनि हुनसक्छ भनेर चाहिँ नि यो आफू मात्रै भएन, आफू मात्रै जेलमा भएर आफ्ना छोरीहरू होइन अरू जुन परिवारहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि हुम्क्याउनको लागि एउटा षड्यन्त्र रचेको हो कि भन्ने जस्तो एउटा कतिपय मानिसहरूले आफ्नाको प्रतिक्रिया पनि दिएका छन्। र त्यस घरलाई चाहिँ नि एउटा वृद्धाश्रम बनाउने भनेर चाहिँ नि एउटा त्यहाँका हेटौँडाका स्थानीय बासिन्दाहरू र पीडित पक्षहरू चाहिँ नि माग राख्दै आइरहेका थिए। हेरौँ अब यो चाहिँ नि के कसो हुन्छ, यो त अब प्रहरी अनुसन्धानहरूमा नि खुलिरहेको छ। कतिपयले के भनेका छन् भने आमा र छोरी, अर्की जेठी छोरी कि कुन छोरी चाहिँ नि छुट्न सक्ने नि भनेर चाहिँ नि कतिपयले चाहिँ नि के छ अवस्था नियम भनेर चाहिँ त्यसमा पनि राखिएको छ। किनभने जेठी नन्द कि ऊ चाहिँ नि घटना हुँदा चाहिँ त्यहाँ हुनुहुन्थेन, काठमाडौँ हुनुहुन्थ्यो भनेर चाहिँ नि प्रहरी आफैले नै खुल्नु भएको छ। तर पनि उहाँहरू संलग्न हुनुहुन्छ भनेर चाहिँ प्रहरीले हिरासतमा राखेको थियो। र त्यहाँका हेटौँडावासीका स्थानीय बासिन्दाहरूको भनाइ नै रहेको छ, चारजनालाई नै आजीवन जेल सजाय होस्, कुनै पनि धरौटी रकममा वा केही पनि गरेर आलताल गरेर चाहिँ नि नछुटोस्, उनीहरूलाई 40 वर्ष 50 वर्ष होइन, अब नियममा दफा नम्बर कतिमा के के नियम रहेको छ, उनीहरू चाहिँ आजीवन जेल सजाय होस्, बल्ल शान्ति पाउनेछ भनेर पनि स्थानीयहरू चाहिँ चर्को विरोध नारा जुलुसहरू गरिरहेका छन्। र सुस्मिताको नाममा जुन बिमा रकमहरू आउने थियो त्यो रकमहरू चाहिँ अब त्यही केही पीडितहरू अपाङ्गहरू हुनुहुन्छ, जुन जुन दिनदुखीहरू हुनुहुन्छ, उहाँ वृद्ध आमा बुवाहरूलाई चाहिँ त्यस आश्रममा चाहिँ राखेर चाहिँ त्यो रकमहरू पनि केही गरेर चाहिँ त्यहाँ चाहिँ लागू भयोस् भनेर चाहिँ नि पनि विरोधहरू त्यहाँका स्थानीयहरूले गरिरहनु भएको छ। र मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र अब यस्ता घटनाहरू धेरै नघटोस्, त्यस कारणले गर्दा पनि हामीले हाम्रो एउटा नेपालमा चाहिँ एउटा गतिलो कानुन आउनु एकदमै आवश्यकता म ठान्छु। र हत्या गर्न संलग्न हुने मान्छेहरूले पनि यो सोचोस् कि यदि पत्ता पायो भने त हामी सबै सदाको लागि जेलमा गइन्छ भन्ने कारणले गर्दा पनि त्यो हुनसक्छ। र कतिपयले चाहिँ नि के भनेका छन् भने स्थानीय आफ्ना जनताहरूले चाहिँ के भनिरहेका छन् भने छोरा मरेको चिन्ताभन्दा पनि उनीहरूलाई पैसा नै प्यारो रहेछ भन्ने जस्ता एउटा प्रतिक्रिया पनि आइरहेको छ। पैसा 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 मात्र भनेर मात्रै हुँदैन, एउटा समाज एउटा परिवारलाई नै खुसी पार्न सक्नु नै उनीहरूको लागि आफ्नो खुसीको कुरा हो। र अब चाहिँ यस्तो घटनाहरू चाहिँ धेरै दोहोरिन नपरोस्, त्यस कारणले गर्दा पनि कारबाही चाहिँ नि अत्यन्तै एकदमै गर्नुपर्ने आवश्यकता म ठान्छु। त्यस कारणले गर्दा अब यस्तो घटनाहरू नघट्नका लागि हामीले एकदमै कानुनहरू एकदम दह्रो कानुन जुन घटना घटाउन चाहिँ नि अब चाहिँ नि त्यस्तो जो पाइले नसकोस्, घटना घटाउने मान्छे पनि कानुन देखेर डराओस् भन्नका लागि पनि एउटा गतिलो कानुन आइदिए हुन्थ्यो। अझै गतिलो कानुन, अझ फाँसीको माग राखिरहेका छन्, फाँसी त अब नेपालमा छैन। त्यस कारणले गर्दा आजीवन जन्मकैद नमरुन्जेलसम्म चाहिँ नि त्यही जेलमै चाहिँ नि सडिए हुन्थ्यो, त्यही जेलमै राखिदिए हुन्थ्यो भन्ने चाहिँ नि धेरै स्थानीयहरूको माग रहेको छ दर्शकवृन्दहरू। र यसबारे घटनाहरू अन्य जानकारी पनि म अब के के भइरहेको छ भनेर म तपाईँहरूमा दिँदै आइरहनेछु। र मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।